नाजिर हुसेन, शिल्पा मास्के र गौरव पहाडेको मुख्य भूमिकामा रहेको चलचित्र देवी मुभीको हिजो फिल्म मेकरले अफिसियल ट्रेलर युट्युबमा ड्रप गर्नुभएको छ। र आजको यस नयाँ भिडियोमा म मजाले कुराकानी गर्नेछु, म मजाले रिभ्यू गर्नेछु देवी मुभीको अफिसियल ट्रेलरको बारेमा। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई ह्याप्पी रक्षाबन्धन म विस गर्न चाहन्छु। आज जनै पूर्णिमा रहेको छ र I hope तपाईँहरूको दिन आज एकदमै राम्रो गयो। जो जो मलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, म उहाँलाई स्पेसली ह्याप्पी रक्षाबन्धन म विस गर्न चाहन्छु। र अब म रिभ्यू गर्छु देवी मुभीको अफिसियल ट्रेलरको बारेमा। जब यो मुभीको टिजर आएको थियो, टिजर आउनुभन्दा अगाडि यो मुभीको कुनै हाइप नै थिएन र इभन अहिलेसम्म यो मुभीको हाइप नै बनेको छैन। I don't know film मेकरले कतिको प्रमोसन गर्नुभएको छ यो मुभीको। यो मुभीको जिरो हाइप भन्दा पनि कुनै फरक पर्दैन। तर पर्सनली जब यो मुभीको टिजर आयो नि, म एकदम एक्साइटेड भएँ, किनभने अनएक्सपेक्टेड टिजर फिल्म मेकरले ड्रप गर्नुभएको थियो। र अब ट्रेलर पनि आइसकेको छ, एकदमै बब्बल रहेको छ। स्पेसली यो मुभीको कथावस्तु जुन उहाँले उठाउनु भएको छ नि, त्यो एकदमै बलियो रहेको छ, एकदमै स्ट्रङ रहेको छ। र म तपाईँलाई यो पनि जानकारी गराऊँ, यो फिल्म भदौको 21 गते पल्सर र पूजा शर्माको रामायण फिल्मसँग क्ल्यास हुन गइरहेको छ। र मलाई एकदमै खुसी लाग्छ, देवी मुभीको कथावस्तु एकदमै गजबको रहेको छ, एकदमै बलियो कथावस्तु रहेको छ। र अलिकति म कथावस्तुको बारेमा पनि म कुरा गर्छु। यो फिल्मको कथावस्तु रेप, मर्डर, क्राइम यो जनराको यो मुभी रहेको छ, जुन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै थोरै बन्छ, एकदमै कम बन्छ। यो ट्रेलरमा तिनटै एक्टरको एक्टिङ चाहिँ एकदमै प्रमिसिङ लागिरहेको छ, एकदमै गजबको एक्टिङ उहाँले गर्नुभएको छ। फिल्मको बीजीएम चाहिँ एकदमै गजबको रहेको छ। जब यो मुभीको टिजर आएको थियो त्यो टाइममा पनि मैले यस मुभीको बारेमा, मैले यस मुभीको टिजरलाई मैले प्रशंसा गरेको थिएँ, मैले तारिफ पनि गरेको थिएँ, किनभने यस मुभीको बीजीएम चाहिँ एकदमै बब्बाल रहेको छ। पर्सनली मलाई पल्सरको रामायण फिल्मको बीजीएम भन्दा पनि मलाई देवी मुभीको बीजीएम चाहिँ मलाई एकदमै मन पर्यो, एकदमै गजबको बीजीएम रहेको छ। देवी फिल्मको कथावस्तु एकदमै राम्रो रहेको छ, एकदमै इम्पोर्टेन्ट कथावस्तु रहेको छ, जसले हरेक नेपाली मान्छेले हेर्नुपर्ने यो फिल्म हो। तर पनि अहिलेसम्म मार्केटमा यो मुभीको हाइप नै छैन। सो फ्रेन्ड्स, म लास्टमा यति नै भन्न चाहन्छु, यो मुभीको अफिसियल ट्रेलर चाहिँ मलाई एकदमै मन पर्यो, एकदमै गजबको रहेको छ। तर फिल्म मेकरले मुभीको हाइप चाहिँ बनाउनु पर्छ, अनि मात्रै यो मुभी राम्रो कमाउँछ, चल्छ, किनभने रामायण मुभीसँग यो फिल्मको टक्कर हुनेछ। त्यसैले फिल्म मेकरले मार्केटमा यो मुभीको प्रमोसन चाहिँ मजाले गर्नुपर्ने हुन्छ, हरेक दर्शकवृन्दको कान कानमा पुग्नुपर्ने हुन्छ यो मुभीको प्रमोसनको द्वारा, अनि मात्रै मुभी राम्रोसँग चल्छ, नभए राम्रो राम्रो फिल्म पनि फ्लप हुन्छ। त्यस्तै अवस्था आउन सक्छ देवी मुभीसँग पनि। Thank you so much guys for watching till end.